नमस्कार, कार्यक्रममा यहाँहरूलाई सधैँ झैँ स्वागत छ।
रोल्पा जिल्लाको धबाङ गाविसमा रोजगारीको प्रशस्त अवसरहरू छैन। साना तथा मझौला उद्योगले उपलब्ध गराएको सन् 2012 को तथ्याङ्क अनुसार जिल्लाभरमा 5500 मानिसले यस्ता उद्योगबाट रोजगारी पाएका छन्। त्यस्तै सोही अवधिमा चेम्बर्स अफ कमर्स एन्ड इन्डस्ट्रिजको तथ्याङ्क अनुसार त्यहाँ आबद्ध उद्योगहरूले 3040लाई रोजगारीको अवसर दिएको छ। कुल 43,735 सङ्ख्यामा घरधुरी रहेको यो जिल्लामा यो क्षेत्रमा रोजगारी पाउने सबै व्यक्तिलाई अलग अलग घरधुरीका रहेको मान्ने हो भने पनि 5 घरमा एक घरको व्यक्तिले यो क्षेत्रबाट रोजगारी पाएको देखिन्छ। तर पनि यहाँ बेरोजगारीको दर उच्च रहेको कुरा केन्द्रीय तथ्याङ्क विभागको सन् 2011 को राष्ट्रिय प्रतिवेदनले देखाउँछ। सो समय यो जिल्लाका करिब 11% अर्थात् 23,597 मानिसहरू रोजगारीको खोजीमा विदेशिएका थिए। यसरी विदेशिने मध्ये 91% पुरुष रहेका थिए। रोजगारी अभावमा विदेशिने क्रम उच्च रहे पनि यहाँका कतिपय विपन्न समुदाय भने स्वरोजगार भइरहेका छन् र उनीहरूलाई स्वरोजगार बनाइरहेको छ गरिबी निवारण कोषको कार्यक्रमले।
गाउँघरमा त त्यति राम्रो सहर बजारतिरको ढेरी पनि छैन, थोर थोरै ढेरी हो। अब सालभरमा कसै कसैको त 6-7 हजार 8-10 हजार पनि आउँदैन थियो। कसैले अलिकति गर्न सक्नेहरूले 15-20 हजार पनि कमाउने हुन्थ्यो दिहाडी मजदुरी, त्योभन्दा माथि हुँदैन थियो। तर अहिले व्यवसाय गरिसकेपछि दिहाडी मजदुरी त्यति भए त खालीहरूले दिहाडी मजदुरी गर्न गए पनि बाँकी घरका आफ्ना परिवारहरूले नै त्योभन्दा बढी आम्दानी 25-30 हजार, कसै कसैले यही बाख्रा पालन लगायत तरकारी खेतीहरू, यो जुन आलु खेतीहरू छ, यस्तै खेतीहरूबाट पनि 50-60 हजारदेखि माथि 1 लाखसम्म कमाइराखेको अवस्था छ अहिले।
राजबहादुर घरती मगरले भने जस्तै उनको जीवनमा परिवर्तन ल्याएको हो उनकी श्रीमती सदस्य रहेको जलजला सामुदायिक संस्थाले। कोष मार्फत गठन भएको यो सामुदायिक संस्थामा बसेपछि उनीहरूले एक मात्र नभएर बहुआर्जनका क्रियाकलाप गरिरहेका छन्। उनले सुरुमा बाख्रा पालन र त्यसपछि आलु खेती गरिरहेका हुन्।
आफ्नै ढङ्गमा बाख्रा पाल्न सक्ने स्थिति पुग्न गएको हुनाले अहिले चाहिँ हामी त यो बाख्रा पालन नभएर बाख्रा पालनको साथसाथमा यसबाट आउने मलबाट तरकारी खेती, फलफुल खेतीहरू पनि गरिराखेका छौँ। र यो जुन मुख्य गरेर हाम्रो ठाउँमा हुने आलु खेती, सिमी खेतीहरू, लसुन खेतीहरू गरेर पनि त्यसबाट पनि केही आम्दानीहरू लिने गरिराखेका छौँ। अहिले हामीलाई छोराछोरी पाल्न, कपडा सपडा किन्न, चाडपर्व मनाउनका साथै उनीहरूको स्कुलको फिस तिर्न पनि धेरै सजिलो भएको छ।
अहिले त अलि फरक छ।
के फरक
अहिले ऋण निकाल्नु परेन, बोकाबाटै आउँछ खर्चहरू। बच्चा बच्चीहरूको किताबहरू किन्ने, कापीहरू किन्ने, बोकाहरू बेचेर गर्छु, खर्च पर्च चलाएर।
पहिला पहिला कसरी चलाउनुहुन्थ्यो?
अहिले पहिला त भएन भने त ऋण निकालेर दौडा तिर्ने, ऋण पनि महँगो ब्याजमा निकाल्नु पर्थ्यो र गाह्रै हुन्थ्यो। अहिले त ऋण पनि अलि कम ब्याजमा पाइन्छ र संस्थाबाट निकालेर किन्नुपर्छ। आलुको बिउहरू किनेर, तरकारीहरू, सिमीको बिउहरू किनेर त्यहाँबाट पनि आम्दानी हुन्छ अलिअलि। आलुको बिउ पनि किन्छौँ, सिमीहरूको बिउ किनेर सिमी पनि भएको छ अहिले त।
अवसरले मानिसमा नयाँ सोचको विकास हुन्छ भन्ने उदाहरण नै बनेका छन् राजबहादुरका दम्पति। उनीहरूको व्यवसाय बाख्रा पालन र आलु खेतीमा मात्र सीमित भएको छैन। अहिले यी दम्पतिले गाउँमा ग्राउन्ड एप्पल अर्थात् जमिनमा फल्ने स्याउको खेती समेत भित्र्याएका छन्। सोच नयाँ छ, तर आम्दानी भने अहिले नै हुन थालेको पनि उनीहरू बताउँछन्।
सुरुमा जम्मा 10,000 यो संस्थाबाट ऋण लिएर 10,000 मात्रैबाट सुरु गरेँ। 10,000बाट सुरु गरेपछि यो सालमा मैले त्यही 10,000बाट सुरु गरेको उत्पादन गरिसकेपछि बिरुवा मात्रै करिब 60देखि 65 हजारको बिरुवा वितरण गरिसकेँ। यो रोल्पाको पश्चिम जिनाबाङ रोल्पाको यो फलफुल खेतीको लागि पकेट एरिया पनि भनेर भन्छन्, त्यो ठाउँतिर मैले त्यहाँका साथीहरूलाई पुऱ्याएँ 60,000 जतिको बिरुवा। र अहिले मसँग पनि झन्डै झन् 1 लाख जति मूल्य पर्ने बिरुवा छन्। यो सालदेखि राम्रोसँग व्यावसायिक ढङ्गले म आफै करिब 2-3 रोपनी जग्गामा खेती गरेर यसको उत्पादन बढाउने भन्ने सोच गरिराखेको छु। र यसको पनि बजार व्यवस्था अहिलेसम्म हामी त्यो बजारसम्म पुग्न सकिराखेका छैनौँ। हामीले थाहा पाएको सुनेको अनुसार बजार व्यवस्थापन राम्रो छ। यो सहरतिर यो अलिकति बिक्री हुने भन्ने थाहा पाएर हामीले सुरु गऱ्यौँ साथीहरूसित मिलेर। अहिले मैले व्यापक रूपले यसको खेती गर्ने सोच गरेर नर्सरी यसको बिरुवाहरू उत्पादन गरेको छु। अब यो फागुनसम्ममा यसको बिरुवा लगाउने समय भएकोले त्यतिखेरसम्म म लगाउनलाई तयार अवस्थामा छु।
धवाङका बस्तीहरूमा नै मानिसहरूले बहुव्यवसाय अपनाइरहेका छन्। कतिपयले नयाँ फलको खेती गर्ने पनि सोच बनाएका छन्। समुदायमा कोष मार्फत सस्तो ब्याजदरमा उपलब्ध रकमको परिचालन हुनुले नै उनीहरूलाई बहुव्यवसाय अपनाउन हौसला मिलेको देखिन्छ।
अहिले फेरि एउटा उन्नत जातको के बिउ आइपुगेको छ भने ग्रान्ड एपाल भन्ने चाहिँ बिउ चाहिँ उहाँ कम्पोस्ट मलबाट मात्र गर्नुपर्ने भएको हुनाले हामीले सबैले चाहिँ अहिले बिउ किन्नमा तयार छौँ। त्यही गरिबी निवारणको पैसा लगानी गरेर भने हामी अन्त यहाँको बिउले खबर नअनुसार अन्तबाट बिउ माग्न तयार छौँ। यो खेती गरेपछि हामीलाई हाट बजारको लागि व्यवस्था भयो भने हामीलाई केही सजिलो होला।
यहाँ उत्पादित अन्य उत्पादन बिक्रीको लागि बाटो बाहेक अन्य खासै समस्या छैन। यही कारण कोषले यहाँ बाटो निर्माणमा पनि सहयोग गर्ने भएको छ।
हामीलाई सदरमुकाम जानको लागि बाटोको समस्या असाध्यै यो गाउँवासीको लागि, यस जलजला गाउँवासीको भएको थियो। अहिले चाहिँ प्याजबाट चाहिँ हामीलाई केही रकमहरू आएको छ, खन्नु अब बाँकी छ। हाम्रो सरसल्लाह अहिले चाहिँ केही छिनपछि हामी गाउँले खेरिएको छौँ, आज यही समयमै गर्नेछौँ। र हामीले यो समूहको गठन गर्दाको लागि यो बाटोको चाहिँ केही सुविस्ता हुन आयो भने हामीले आलुबाट पनि हामीले किसान तरकारी खेती गरेर पनि यहाँको बासिन्दाहरूले जिउ पाल्न सजिलो होला जस्तो मलाई लागिरहेको छैन।
यहाँ खेती गरिन लागि नयाँ फल जमिनको स्याउको लागि भने सम्भावित बजारको खोजी अहिले नै गर्नुपर्ने देखिन्छ। सदस्यहरूलाई बजारसम्मको पहुँच विस्तार हुने हो भने यहाँ रोजगारीको दर वृद्धि भएर जाने पक्का छ। यसो भएमा न त यहाँका मानिसहरूले विदेश पलायन हुनुपर्दछ, न त ठुलो ठुलो पूर्वाधार र लगानी पर्खनु पर्ने हुन्छ। हाङदेवा गाविसको सिद्धडाँडा बस्तीमा विक्रमसम्म 2067मा विपन्न समुदायलाई समेटेर सामुदायिक संस्था गठन भयो। देउराली सामुदायिक संस्था गठनसँगै यहाँका 29 घरधुरीको दिनचर्यामा मात्र परिवर्तन भएन, यी मानिसहरूले आयोजनको नियमित बाटो भेटे। यी पदम कुमारी गुरुङ उमेरले 63 वर्ष पुगिन्, तर उनी अहिले सिजनमा एक सातामै 8-9 हजार कमाउँछिन्। तरकारी खेती गरिसकेपछि उनको नियमित आम्दानीको बाटो बनेको हो। अफ सिजनमा समेत उनी सातामा 2000 जति कमाइ हुने बताउँछिन्। यहाँका सबै 29 घरधुरीले पदम कुमारीले जस्तै केही न केही व्यवसाय गरिरहेका छन्।
तरकारी खेती पहिला सुरुमा लिँदाखेरि 16,200 लिएर हामीले तरकारी खेती गर्नु सुरु गरेको हो। राम्रो भयो आम्दानी। त्यो ऋण लिएर गरेर हामीले त्यो पैसा पनि तिर्यौँ छौँ। अनि अहिले चाहिँ आफ्नै भइराखेको छ भनौँ न। गर्न त एक दुई रोपनी होला, दुई तिन रोपनी पर्छ होला यहाँ, यता पारी पनि रोप्छ।
यो कहाँ लगेर बेच्नुहुन्छ?
मेरो अब पर हटिया तोक्मे डाँडा, अब कहाँ लानु र, हाम्रो हटिया त्यही हो। सिजनमा त राम्रो हुन्छ नि, अब हप्तामा बेचिन्छ नि 8-9 हजारको 10 हजारको त्यस्तै। यो तरकारी खेती लाउनु थालेपछि चाहिँ ठिक ठिकै नानीहरूलाई नाति नातिनीलाई पढ्न ओर्न पुगिराखेको छ भनौँ न। त्योभन्दा पहिला अब गाह्रै हुन्थ्यो होइन।
यो संस्थाका 7 जनाले बङ्गुर पालन, 2 जनाले बाख्रा पालन, 9 जनाले तरकारी खेती, 5 जनाले होटल तथा किराना पसल र 6 जनाले गाई पालन व्यवसाय गरिरहेका छन्। गरिबी निवारण कोषले यहाँ विक्रमसम्म 2069मा 4,69,000 रुपियाँ ऋण अनुदान सहयोग गरेपछि यी समुदायले सोही रकम एक आपसमा परिचालन गरेर आयोजनका क्रियाकलाप गरिरहेका छन्।
खुसी भइराखेको छ, पैसा चलाउनु पाइराखेको छ। कसैलाई अब ऋण काट्नु परेन, धितो राख्नु परेन, सजिलै भइराखेको छ। बोल्न ओर्न खान हिँड्न पैसा गोजीमा तरकारी बेचेर भएपछि फुर्ती फार्ती त भइहाल्छ नि।
पैसा नहुँदा पो निदाउरो भइन्छ त होइन सर? गोजी बाक्लो भएपछि त अनि फुर्ती फार्ती त भइहाल्छ नि।
छोराछोरी पढाउनु, घर खर्च गर्नु त्यति समस्या पर्दैन, राम्रो। अरू खेतीभन्दा तरकारी खेतीबाट राम्रो। हप्तामा 8-10 हजार हुन्छ।
पहिलो उसमा यसको दानासाना कटाएर पनि खर्च कटाएर पनि त्यस्तै 80-90 हजार चाहिँ दुधबाट आयस्रोत हुन्छ।
आयोजनमा यी मानिसहरूले बढाइरहेको सक्रियताले उनीहरूलाई जिल्लामै पनि पुरस्कृत गराएको सदस्यहरू बताउँछन्।
परिवर्तन धेरै आइरहेछ तरकारी खेतीमा पनि। अब जस्तै यसपालि हाम्रो समूहको व्यक्ति दुईजना पुरस्कृत हुनुभयो, जिल्लाकै फर्स्ट पनि हुनुभएको छ होइन।
केमा?
तरकारी खेती सम्बन्धीमा डम्बर ध्वज गुरुङ हुनुहुन्छ यहाँ माथि, अनि तेस्रो चन्द्रबहादुर गुरुङ हुनुभएको छ।
सस्तो ब्याजदरमा रकम पाइने भएपछि सदस्यहरूले पटक पटक कर्जा लैजाँदै व्यवसाय विस्तार गरिरहेका छन्। यही कारण नै उनीहरूको जीविकोपार्जन सहज मात्र भएको छैन, कोषले घुम्ती कोषको रूपमा उपलब्ध गराएको ऋण अनुदान रकममा पनि निरन्तर वृद्धि भइरहेको छ। यहाँ अनुदान सहयोग स्वरूप दिएको मूल पुँजीमा हालसम्म 20% वृद्धि भएको यी समुदाय बताउँछन्। यस्तो वृद्धिले उनीहरूको आयोजनको दायरा फराकिलो बनाउन पनि सहयोग पुगेको छ।
69 3 8मा हामीले पहिलो उसमा ल्याएको पहिलो किस्तामा, त्यसमा 4,69,800, त्यसको ब्याज चाहिँ एक वर्षको 28,188 भएको थियो। त्यसलाई फेरि अर्को वर्ष लगानी गऱ्यौँ होइन, ब्याज र बचत जोडेर। त्यसको चाहिँ दोस्रो वर्षमा 4,97,988 भयो। तेस्रो वर्ष लगानी गर्दा जम्मा जम्मी 5,27,867 हामीले अस्ति 70 3 8मा लगानी गरेको।
सामुदायिक संस्था गठन अघि व्यक्तिगत बचतको समेत बानी नभएका यी समुदाय व्यक्तिगत बचतमा अग्रसर बनिरहेका छन्। यति मात्र होइन, उनीहरूले बैठकमा सदस्यहरूको अनिवार्य उपस्थितिको लागि कडा नियम समेत बनाएका छन्। सुरु सुरुमा सामान्य गतिविधि सरह लिइरहेका सामुदायिक संस्थाका सदस्यहरू समेत अहिले नियमित रूपमा बैठकमा उपस्थित हुन थालेका छन्। यसले समुदायलाई कर्जा प्रवाह र असुलीमा पारङ्गत बनाइरहेको छ। व्यक्तिगत र सामुदायिक विकासका नयाँ योजना निर्माणमा सबैको विचार र धारणा राख्न सक्ने थलो बनेको छ उनीहरूको बैठक।
पहिले जस हामी बचत गर्न अलिक कठिनाइ हुन्थ्यो, अहिले बचत गर्नु धेरै सजिलो सहज भएको छ।
बचत सुरु चाहिँ हामीले 2067 5/8 गतेदेखि चाहिँ सुरु गरेको, अनि प्रति व्यक्ति हामी 10 उठाउने गरेका छौँ होइन। अहिले हालसम्मको बचत भनेको चाहिँ 2070 11 है, फागुन 11 8सम्मको चाहिँ पर व्यक्ति 420 भयो।
27 जना सहभागीहरू छौँ। यसमा ढिलो आउनेलाई चाहिँ 50 रुपियाँ जरिमाना, नआउनेलाई ढिलो आउनेलाई 10 रुपियाँ र आउँदै नआउनेलाई 50 रुपियाँ जरिमाना लिने गरेका छौँ। पहिले अब जरिमाना नराख्दाखेरि कोही पनि आउँदैन थियो होइन, कोही पनि भन्नाले अरूलाई पैसा पठाउने गर्थ्यो र जरिमाना राखिकन चाहिँ सदस्यहरू आउने गरेका छन्।
कोषले यो हाङदेवा गाविस सहित जिल्लाका 32 गाविस र नगरपालिकामा आफ्नो कार्यक्रम सञ्चालन गरिरहेको छ। यहाँ आर्थिक वर्ष 2068-69 सम्ममा 180 सामुदायिक संस्थामा आयोजनका क्रियाकलाप अगाडि बढिरहेको छ। यी सामुदायिक संस्थामा आयोजन र भौतिक पूर्वाधार निर्माण कार्यक्रम अन्तर्गत कोषले 5,75,68,000 रुपियाँ लगानी गरिसकेको छ। यसले सिद्ध डाँडाका विपन्न समुदाय जस्तै जिल्लाका कुल 4741 घरधुरी लाभान्वित भइरहेका छन्। कोषको कार्यक्रम सञ्चालनपछि विपन्न समुदायको जीविकोपार्जनमा मात्र सहयोग पुगेको छैन, उनीहरूको शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकता परिपूर्ति पनि सम्भव भइरहेको छ। विपन्न समुदायलाई आयोजनका क्रियाकलापमा प्रत्यक्ष रूपमा संलग्न गराएर उनीहरूलाई निरन्तर आम्दानी गर्न सक्ने अवस्थामा पुर्याएको छ कोषको कार्यक्रमले।
आजको कार्यक्रम यति नै। अर्को हप्ता पनि कार्यक्रम हेर्न नबिर्सनुहोला। हवस् त, नमस्कार।